अनि चाहिँ दुःख गरेर यति चाहिँ
चोनेङ।
लु रात पऱ्यो हो त्यो बोक्तो साग पनि। आज पनि मौसम चाहिँ बिहानदेखि यस्तो भइरहेछ है। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो नयाँ ब्लगमा। आयो हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला है, र हामी पनि सन्चै छौँ। र हिजो चाहिँ भ्लग पनि बनाउनु पाइनँ, कारण के भन्दाखेरि चाहिँ लाइट चाहिँ अब हाम्रो गाउँतिर चाहिँ अस्तिको जुन चाहिँ ठुलो पानीले गर्दाखेरि चाहिँ सबै बिग्रेको थियो नि त है, एकदमै पुरै बिग्रेको थियो। हाम्रोतिर पनि एकदमै ठुलो पानी आयो, त्यसले गर्दाखेरि र अब कति जग्गा त अब एकदमै जनधनको एकदमै क्षति पुऱ्याएको छ है। दार्जिलिङतिर भन्नु पऱ्यो भने मान्छेहरूको पनि अब मान्छेहरू पनि ज्यान गुमाउनु पऱ्यो है। एकदमै अविरल वर्षा, एकदमै ठुलो पानीहरू आएर है, एकदमै भल पहिरो गएर एकदमै ज्यान गुमाउनु एकदमै दुःखद घटनाहरू पनि हुन गयो है। झन् हाम्रो अब गाउँतिर चाहिँ त्यस्तो दुःखदहरू घटनाहरू चाहिँ घटेन है। र पनि पानीले चाहिँ अब धेरै नै उयो गऱ्यो भनौँ न, लाइटहरू चाहिँ सबै नै बिगारेको थियो। अनि हिजो चाहिँ झन् बनाएर चाहिँ बेलुका चाहिँ अब लाइट आएर चाहिँ चार्ज गरेर र आजदेखि चाहिँ अब फेरि भ्लग बनाउनु स्टार्ट गर्दैछु है। र सधैँको जस्तै म चाहिँ बिहानको ड्युटी हिँड्दैछु। र आज पनि हेर्नुहोस् न, अब मौसम चाहिँ पुरै बिग्रिरहेछ है, पुरै पानी पर्ला जस्तो भइरहेछ। अब अहिले चाहिँ एकदमै मौसमको चाहिँ एकदमै खतरा भन्दा पनि खतरा भइरहेको छ। र हजुरहरू पनि एकदमै सतर्क बस्नुहोस् होला है। पानीहरू पर्यो भनेदेखि चाहिँ है एकदमै खतरा भइहाल्छ। साथमा चाहिँ मेरो बहिनी पनि, ए छोरी पनि जाँदैछ है। आज डाइरी छोरी पनि गएको अरे। र आज दिनभरिको भ्लगिङमा के हुनेछ हेर्दै जाउँ। छिटै छ, ढिलो भयो, ढिलो भइगयो आज। आज चाहिँ लु बिहानदेखि नै धुम्म लागिरहेछ, के कसो हुने हो फेरि। ज्यादै पानी आयो भने चाहिँ फेरि पनि समस्या परिहाल्छ। हाम्रो गाउँतिर चाहिँ मेन चाहिँ अब अलिकति पानी ज्यादा पऱ्यो के पऱ्यो लाइटकै प्रब्लम हुन्छ है। तर अब अस्तिको जुन चाहिँ ठुलो पानीले गर्दा त अब एकदमै लाइट त बिग्रेकै हो, किनभने कति जग्गा चाहिँ बिगाऱ्यो अब त्यो पानीले है। कति जग्गा त अझैसम्म बनिएको पनि छैन होला लाइटहरू सायद। हाम्रोतिर चाहिँ झन् हिजो चाहिँ बनाएछ, बनाउनु चाहिँ। कोही आएछ नि त आज त डेरीमा नि। के? ए बाख्रा त त्यही हो नि। आज किन ढिलो गरेछ यहाँ त है, छैन त कोही। स्नेक प्लान्ट त बाहिर पो राखेको जस्तो। के पायो अरे? पैसा पायो? फुपूले दिनुभयो दही बोकेर आएकोमा। नानी चाहिँ दही बोकेर आएको थियो फुपूलाई, 20 रुपियाँ दिनुभयो अरे उसको। भाइ भोक लाग्यो? के भएर? के भएर भोक लाग्यो?
हिजो राति अलिकति मात्रै खाएको।
राति? अनि कस्तो अलिकति मात्रै खाएको? मजाले खानुपर्छ नि। हँ? कम्ती खान्छ अन्त भक्कु खानुपर्छ। हँ? ल घर पनि आइपुगेँ। हँ? के भयो? केले चिल्यो होला नि? हल्का हल्का घाम चाहिँ लाग्ने रहेछ। अलिअलि अलिअलि चाहिँ घाम लाग्दैछ। ल अब चाहिँ लागेको घाँसमा। दसैँ सकियो है। अनि हजुरहरूले चाहिँ राम्रोसितले मनाउनु होला दसैँ। तर योपालि त के भन्नु, दसैँ पनि है दसैँ जस्तो भएन। कति जग्गा त अब एकदमै है दुःखद घटनाहरू घट्नु गयो। अनि अब चाहिँ बारीतिर लागेको घाँस काट्नु। घाम लाग्नु थाल्यो हल्का हल्का, घाँसमा लागेको अब चाहिँ। खोर्सानी पाकेछ रातै भएर यसलाई टिपिदिनुपर्छ होला आज, घरमा खानुको लागि राख्नु पर्यो। ड्याम्मै पाकेछ, कोही घरमा खानु राख्ने, कोही के गर्ने है। आज चाहिँ घाँस पनि यतै काटिदिन्छु, यो सफा गर्छु अनि यहाँतिर सफा गरिदिन्छु। अब अलिकति पठाइदिइहाल नि।
ढिलो भयो नि, टिप्नु भ्याउँदैन होला भनेको, अलिकति खाने भए पनि पठाइदिनु।
खाने।
खाने मात्रै पठाइदिन्छु ल भन्नुहोस्। के मजाले फल्यो है यो एउटा बोटले है।
मजाले फलेको छ नि बोटले त।
भोलि फर्किनुहुन्छ अरे।
भोलि त बिहानै जानुहुन्छ अरे, बिहानै।
यो बोटले चाहिँ फलेछ है एक।
लाग्छ होला, तर यो हरियो पनि उयो राखिदियो नि त।
बजार जान आँटेको भएको छ अरे।
बाबै रासिन पनि अरे आज।
कसले भने?
फोन गरेको थियो पुष्पले।
हो र?
रासिन पनि छ, 11 बजी जानुहोस् ल भन्दै।
ए साग टिप्दियौ?
टिपेको छैन नि, उहीँ टिप्दिउँ होइन?
कतिले टिपिदिन्छ साग चाहिँ? त्यो त त्योभन्दा माथिकै टिप्दिएको ल, माथिल्लो बराको चाहिँ टिप्दिनु नि।
ए अँ, त्यहाँ चाहिँ छिटो हुन्छ नि है। त्यो पछाडि
बोट छ यो त डाङडुङ कवै सफा गरेर जोतेर यो पो लगाइदिउँ भन्दैछु म त। मटर खोर्सानी त के होला र, अब यो त हुन्छ नि टकटुक बनाएर है। भारी त पुग्न आँटेको छु मेरो घाँसको भारी त्यहाँ थुप्रो रहेछ, त्यहाँ थुप्रो रहेछ। भारी हालेर आउनु आँट्छ।
त्यो काटिहाल्नु, पानी आउँछ नि।
त्यही त भनेको, एकैचोटि काटौँ भनेको। गाडी कसको जाने?
प्रशान्त दाजुहरू होला नि। गाडी पर्खिरहनु भएको छ बाबाले भन्दै थियो, अन्त म एकैछिन पर्खिदिनु भन्नु ल, म टिपेर आउँछु भनेर।
पानी आउँछ क्या हो फेरि? खोर्सानीको बिउ राखेको कि हाम्रो अस्ति दसैँमा चाहिँ नसुकाएर सबै कुहिएछ, खत्तम भएछ खोर्सानीको बिउ चाहिँ यस्तो भएछ। नुहायो? पक्का नुहायो के त?
म त नआएँ।
उहाँको त
नुहायो?
म नआएँ।
भाइलाई पनि दिँदैछ।
हो, गुड। यस्तो हुनुहुन्छ नि नुहाएपछि है। बस्दै गर्नु ल।
म त पर।
ल यो पनि लिएर जानु।
आछा दुख्यो। के हो?
के रहेछ? ल जाउँ है। अब हामी चाहिँ अलिकति बारीमा सब्जी टिप्नु गएको र अहिले चाहिँ घाम लागिरहेछ है।
यसलाई लैजाउँ हौ। तिनीहरू क्या झन्
चल सफा बनाइदिएछ है यहाँनिर, सफा बनाइदिएछ नि। घाँस थियो नि यहाँनिर, के हो?
यहाँनिर चाहिँ यस्तो रहेछ।
खोर्सानी यहाँ पाकिरहेछ नि ट्याम्मै। खोर्सानी टिप्नु आएको।
कस्तो बिउ राख्नु? साह्रै मसिनो त यस्तोहरू राख्नु पनि
राम्रो म छान्छु नि बिउ पनि।
खोर्सानी पनि बिल्लिन थाल्यो अब।
खोर्सानीको बिउ त राख्नुपर्छ नि हौ। होइन, बिरुवा बिक्छ नि।
उग्छु भन्दै
खत्तम बनाएछु नि त मैले उयो त है, खोर्सानी त
खत्तममा हो खत्तम, सबै डोलो पारेर दसैँ खानु बस्दा कहाँ।
खत्तम पारेछु।
अझ मैले एक खाल्टा सुकाएर राखिदिइरहेको छु, कसरी राख्ने भनेर मैले त्यो फिन्जाएर राखेको छु।
यो दुइटै बिउ राख्नुपर्छ त्यसको त।
चराले खान्छ हौ,
ए चराले खाएको नटिपे
ए
आँखामा पर्ला नि।
नानी, चराले खाएको छ
हुन्छ बिउमा हाल्दा त के पनि हुँदैन।
होइन त्यो होस्, अहिले नटिप,
कोही अन्त यो त मसिनो छ त, कोही त यस्तो त
पाकेको जति सबै हुन्छ हुन्छ। यो राम्रो छ, यो एउटा रोप्न लागेको छ नि त, रोप्न लागेको चाहिँ बिउै राख्नुपर्छ।
खै थाहा त यो चराले खाएको पनि बिउ हुन्छ त यो, होइन? हुन्छ नि, यो त बिउ छ त।
त्यो त अलग्गै राख अब्बुई तिम्रो बाजे।
उम्री उम्री भनेर
यो ओरेन्ज छ।
अँ ओरेन्ज
यहाँ ओरेन्ज हुँदैन हौ रातो रातो।
हुन्छ हुन्छ, नजान, केही हुँदैन।
हुन्छ हुन्छ, पाकेको छ लु भयो।
यहाँ पनि यस्तो भएको छ।
यो ग्रिन यहीँ
हुन्छ तिम्रो कति कहिले त यो चाहिँ बिउको लागि अलग्गै छानेको।
ला
कति
यहाँ आमा छोरी त्यहाँ टिप्दै गर ल, म यहाँ टिप्दै गर्छु। टिप्दै गर न आमा छोरी त्यहाँ। यहाँनिर बिउको लागि चाहिँ अलग्गै छान्नुपर्छ कि हाम्रो, किनभने रोप्न लागेको चाहिँ बिउ राख्ने। राम्रो हुन्छ। कहाँ रहेछ राम्रो?
राम्रो त होला नि, म त चिन्दिनँ।
राम्रो जति सबै बिउै राख्नुपर्छ हौ। ल्याउनु बिउ राख्नु।
ल राम्रो राम्रो खोर्सानीको बिउ अहिले नै यहाँनिर हाम्रोमा डिमान्ड गरिराख्नु होला।
बिरुवा भनेको नि, तर फेरि बिउ चाहिँ होइन, बिरुवा। तर उमाले जोड फलायो होला, मोडेर लगेको छ।
बिउ राम्रो रहेछ यो टिप्नु न, राम्रो। बिउको लागि चाहिँ अलग्गै टिप्नुहोस्, राम्रो खालको यो अब।
अब राखेको बिउ हुँदैन होइन? अब राखेको
अब राखेको बिउ हुँदैन, अब राखेको त बिउ हुन्छ त,
हुन्छ होइन, अब पाकेको पनि हुन्छ यो हरियो।
हुन्छ नि, केही हुँदैन।
त्यो त नटिप्नु तलतिर उयो हो।
यहाँ पनि राम्रो रहेछ पाकेको, दामी पाकेको छ है त्यो नि। यहाँ बोक्न यो तँ राम्रो राम्रो छ तैँले टिप त ल। हो त्यो, हो त्यो, हो त्यसको, हो त्यो, हो त्यो झ्याङको नि, त्यो होइन, त्यो होइन, यतापट्टिको माथिल्लो झ्याङको हो त्यो टिपेर। अँ राम्रो राम्रो छ त्यो सबै टिप त त्यहाँ।
के हो यो?
ए त्यो त उयो पानीले गर्दा त्यस्तो भएको, राख्ने हाल्दैन, केही हुँदैन, हुन्छ नि त्यो हाल्न, केही हुँदैन।
किरा उहाँ
र न कस्तो मजाले पाकेको रहेछ,
रुख लागेको बोट पनि दामी फलेको छ।
राम्रो राम्रो छानेर नानी हो त्यो गर ल। त्यो त होइन, त्यो नगर, त्यो त उयसमै दे अर्कोमै, त्यो त्यति राम्रो छैन। फेरि पाकेको चाहिँ उयो गर्नुहोस्। अँ हो त्यो राम्रो राम्रो ठुल्ठुलो ठुल्ठुलो राख्न त्यो मसिन होस्, हो यस्तो ठुल्ठुलो ठुल्ठुलो,
बिचरा काकीलाई कति पनि पठाइदिनु पाइनँ, टिप्नै भएन नि त।
त्यही त। न
अदुवा पनि खनिदिनु पर्छ होला हौ।
चाहिँ राम्रो पाकेको छैन रहेछ। सक्यो? हँ
केही नहेर्नु न, परिन
ओ कोइलेछ
सकेछ यो त।
पाक्नु त मजाले पाकिरहेको थियो नि,
है वाउ, दामी पाएछ।
त्यहाँ नटेक,
बाबाले पनि तोड्यो।
काटेको मात्रै थिएछ कि सबै ओइलेर सकिगएछ।
धनियाँमाथि किन टेकेको? सबै टिप्दै न त्यसो।
ए यो भइहाल्यो।
टिपेर उयसमै हाल्नु नि त टक्कै, त्यसले नि हो यहाँ अहिले यहाँ पर टिप्नु छ बिउ एक दुईवटा,
यसमा
यहाँ छैन बिउ हुने खालको,
तर यहाँ त सबै रोग लाग्यो कि होइन।
रोग लागेको होइन कि मऱ्यो सबै।
उयोतिर छैन नि अन्त, उयो एउटा
ए फटाफट यहाँ टिप्न छैन, 5 बज्छ, साग टिप्नु पनि छ। मासु लिएर आइज बहिनी।
5 किलो मासु, अम्बो 5 किलो मासुले त,
दसैँ गएको छैन, खानु पऱ्यो नि, दसैँमा खानु भएको छैन योपालि।
5 किलो मासुले त बस्नु नि सक्नु नि, सेकुवा सेकुवा सबै छ। ए साँच्ची सेकुवा खाउँ है बाबा।
उ त्यो टिप्नु
यहाँ पनि रहेछ।
कम्मरै ठोकिरहेको छ मेरो। ब्ल्याङ लडेर म कसरी लडेन नि, आमाहरू लड्यो भने छोरीले हिहिही गर्छ, उठाउनु आउनु त होइन।
म जा
अच्चा मच्छरले टोकेर चाहिँ नि त मारी त हाल्ने आँट्यो। बोके बढाइ गर भइसक्यो। यहाँ त क्या दामी छ बिउ जस्तै हो।
यहाँ चाहिँ एकपट्टि सुक्ने रोग भेटेछ, यहाँ पनि सुकिरहेछ एक एक पाटा आकाशे खोर्सानी चाहिँ एक पाटा सुकेर त के।
टिपिदिइहाल्नु। त्यही पो त गरी खानु नदिने रहेछ हामीलाई है। त्यो आकाशपट्टि
तल्लो गाउँतिर
आमा छोरीले चाहिँ यहाँनिर घारीमा चाहिँ खोर्सानी सिला गर्दैछ।
ऊ माथि यत्रो त छ हौ, पतिलो पतिलो पाकेको पाएँ।
कहाँ छ अन्त, किन नटिपेको?
म यहाँ जानै सकिनँ, गाडी छ।
घारीमा छ, घारीमा त सिला गर्नुहुन्छ खोर्सानी यसरी। पर छ
पर छ नि त,
घारीमा सिला गरे हुँदैछ हाम्रो खोर्सानी, बोट पनि देख्दैन
पहिला म र बाबा कत्रो यत्रो छ खोर्सानी
के हो त्यो टिप्नु अन्त उत्तो त सघाउनु।
रुनै आँटिसक्यो।
हेर त ऊ माथि खत्तम भएछ।
पुरा पाकेको हेर आमा,
खतम भएछ है, खतम भएछ,
Tata bye bye.
Tata bye bye भएछ है। यहाँ पनि पटिलो पटिलो छ त अन्त नानी।
योभन्दा ठुल्ठुलो छ।
यो त अब अचार हाल्दा हुन्थ्यो। भचाउन आँट्यो बहिनीले। के छौ यहाँ त? आम्मामामामा, साथी भाइले।
वाउ, यतै त छ।
कहाँ चाहिँ बोरा? ए, कहाँ लग्यो फेरि बोरा चाहिँ?
यहाँ छ।
बोरा यस्तोहरू टिप्नुपर्छ ल नानी, यस्तोहरू पाकिहाल्छ चराले खाइहाल्छ। खोइ थाप त ल, अत्तालिएर उडी उडी आउँदैछ। काँडा थियो है, काँडाघारी।
यस।
फलेछ है यहाँनिर, कस्तो दामी फलेछ अन्त। अब चाहिँ यो साग टिप्नुपर्छ। खोर्सानी टिप्यौँ, अब 7-8 बिटा जस्तो साग टिपिदिने यहाँको। मुला पनि गोडिदिनुपर्छ, त्यो पर बाक्लो भएको छ। दुईवटा ड्याङ्स मैले अघि गोडेको छु। भयो, कति भएछ?
ए खोर्सानी त यत्रो आएको, आमामामा, हेर्नु
कहाँ छ त्यो देख्छ है योपालि लम्बी सोध्छ मजाको रहेछ।
मम्मी आयो है। अम्बो क्या दामी देखेको हेर्नु।
तल। अन्त त्यो पछि त्यो टिक्न भएको त कुन चाहिँ छ?
दसैँ गएर त मजाले घाम पो लाग्छ, बिगार गरेर त है।
दो आउनु
यसो कस्तो टिप्नु पर्छ
एक मसिनै टिप्नु पर्दैछ है, त्यही कारण नानी मसिनै टिपिदिउँ।
यति काट्यो भयो त, भन्दा चाहिँ मिक्स गरेर माथि
माथिको चाहिँ यताउति टिप्नु हुने। जिन्दगी
छुट्टै पाएको
बेसी नै।
कम्मर दुख्यो बाबा, जाने
यो अर्को साग पो रहेछ यहाँनिर। उयो नभएको के अरे, खारो नभएको। योपालिको साग चाहिँ त्यति खास छैन,
पानीले चुटेर
तर मिठो चाहिँ मिठो छैन।
कुत्रुक कुत्रुक बिटा बनाएको। अम्बो
अब यो त पुरा हेर्नु पर्दछ।
कति रुपियाँ त? अब
डुबाएँ योपालि साग हामीलाई है।
डुबायो डुबायो, एकदम डुबायो हामीलाई सागले।
साग कति रुपियाँ बिटा हो?
दुबाई अरे साग चाहिँ दुबाई।
बिरुवा के बिरुवा छर्दाखेरि 1 2 3 4 5 6 7 9 10, 10 मुठा भएछ।
मैले 10 मुठा भनेको थिएँ नि। अम्म हो एक अँगालो चलेङ हामी त बोक्नु सघाउँथ्यौँ। साग चाहिँ यति मात्रै आयो, यहाँ त टिपेन नि रहेछ। ला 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 झन्डै झऱ्यो। उसको पो मेरो भन्न थालेछ अरे साग।
के ल अब यहाँनिर यो टिप्नुपर्छ।
त्यस्तो गरेको भए त
यहाँ निकै ठुल्ठुलो भएको रहेछ नि है साग। घाम पनि तल पुगिसक्यो त अन्त।
रात परिसक्यो। हाम्रो त यहाँनिर साग टिप्दै नै बुढो भइसक्यो। म लडेर खुट्टा ठोकिरहेछ, दम धर्छैन।
ल यहाँ पनि 1 2 3 4 5 6 मुठा, 6 मुठा चाहिँ टिपाइ भएछ यहाँ पनि।
यहाँ छौ।
ल रात पऱ्यो,
रात पऱ्यो है, रात पऱ्यो। आज चाहिँ हटो लाउनु पर्दैन होला भाइ, बोकिदिन्छु।
एक डोकै भइगयो त आज पनि। अन्त बोक्ने सक्छ होला
छोरीले बोक्छ अरे लु।
Try, try.
हो त्यो बोक् त जाउँ। ल हाम्रो चाहिँ सब्जी टिप्दा चाहिँ अब यस्तो हुन्छ नि त, जमक्कै रात परिहाल्छ, टिपेर पनि निक्लेको अब चाहिँ हो। ल साग पनि ल्याएर हामीले यहाँ राखिदिउँ है। खोर्सानी चाहिँ दुःख गरेर यति चाहिँ आयो हाम्रो आज चाहिँ, आएकै हो यति चाहिँ है। अस्तिको भन्दाखेरि राम्रै आएछ खोर्सानी चाहिँ। खोर्सानी चाहिँ यति आयो हाम्रो। ल अब भने चाहिँ रात पनि पऱ्यो। हाम्रो चाहिँ यस्तै हुन्छ नि त, सागसब्जी टिप्दा चाहिँ रात परिहाल्छ है।